Everyone, welcome back to Gurung Vlogs. र म चाहिँ एकदमै रेडी भइसकेँ। आज बिहान चाहिँ म लाइभ स्ट्रिम गएको थिएँ होइन, अनि आज चाहिँ माइती घर मण्डलामा चाहिँ प्रोटेस्ट रहेछ भन्ने जानकारी पाएँ मैले चाहिँ मेरो लाइभ स्ट्रिमबाट। टिकटक लाइभ स्ट्रिममा गइरहेको हुन्छ नि त। अनि thank you so much each and everyone जसले पनि यो प्रोटेस्टको बारेमा मलाई इन्फर्म गर्नुभयो। अनेस्टली मलाई चाहिँ थाहा थिएन। So as soon as I got the news protest हुँदैछ भनेर, म चाहिँ एकदमै रेडी भइसकेँ है। लाइभमै बसेर रेडी भएँ यताउता। And here is my friend as well. Hi Dolly, hi dolls. अनि हामी दुवैजना भएर चाहिँ हामी उता जान्छौँ होइन, माइती घर मण्डला। And this is so unfortunate कि यस्तो यस्तो नेपालमा यस्तो खालको इन्सिडेन्टहरू भइरहेको छ आजकल होइन। पहिला निर्मलाको केस पनि अझैसम्म हामीलाई ताजै छ। त्यो त अझै ब्याक then कति वर्ष अगाडिको कुरा हो होइन, त्यो अझै पनि सल्भ भएको छैन होइन। त्यस पछाडि कति धेरै यस्तो खालको इन्सिडेन्ट भइसक्यो क्या। हामी चाहिँ कहिलेसम्म चुप लागेर बस्ने होइन? सो कस्तो के एज अ मम होइन, म चाहिँ thank God I don't have a daughter भन्छु म होइन, because मलाई यस्तो मनपर्छ नि छोरी होइन, यति मनपर्छ, तर मेरो दुइटा छोरा छ। अनि अहिले नेपालमा यस्तो वुमेन सेफ्टी नै यस्तो ल्याक भइरहेछ, यति सिचुएसन यस्तो डरलाग्दो छ कि आम ग्ल्याड मसँग छोरी छैन भनेर होइन, because तिमी एभ्री टाइम डर लाग्छ कि अब छोरी हुर्किँदै गएपछि डर लाग्छ नि त। अहिले त हेर्नु त, 3 वर्षको बच्चा होइन, डर लाग्छ नि, कहिले कहाँ के होला भनेर डर लाग्दैन त होइन, एज अ मम भइसके पछाडि होइन। अब बिचरा ऊ त आफैले आफूलाई प्रोटेक्ट पनि गर्न सक्थेन अथवा डिफेन्ड मोडमा पनि जान सक्थेन होला बिचरा, सी जस्ट 3। अनि मान्छे यस्तो मान्छे नै रहेको छैन अहिले, राक्षस जस्तो भइसक्यो कि उनीहरू। त्यो मान्छेलाई मान्छे होइन राक्षस भन्नुपर्छ होइन। सो एनिवेज हामी चाहिँ अब माइती घर मण्डलामै जान्छु अनि पठाउ चाहिँ आउँदैछ होला। So Moon, what's your take on this?
It's sad, it's not safe for girls here, होइन? बिचरा that 3 year बच्चा त like she can't even defend herself. So I think we should take an action. Like, if not now, then when?
Yeah, if not now then when, exactly. So त्यही त एकदमै दुःख लाग्दो कुरा चाहिँ उसले आफूलाई आफूलाई पनि डिफेन्ड गरेर उसलाई कति गाह्रो भयो होला कि त्यो मोमेन्टमा, जस्ट कान्ट इभन इमेजिन होइन। सो या धेरैजनाहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ होइन। मैले त अघि लाइभमा बसेर पनि सबैजनालाई आउनु भनेर भनेँ होइन। This is the least that we could do for her अहिले यो सिनारीमा चाहिँ। सो मलाई त भन्दाखेरिमा पनि I will get emotional, so I'm just trying to हुन्छ नि आफूले आफूलाई स्ट्रङ बनाउन ट्राई गरिरहेको छु। सो हाम्रो चाहिँ पठाउ आउँदैछ। अब चाहिँ तपाईँलाई चाहिँ म माइती घर मण्डलामै गएर भेट्छु अनि त्यहाँको सिचुएसन के छ कसो छ तपाईँहरूलाई अपडेट गराउँछु है। सो गाइस, आयो होइन, अब चाहिँ हामी जाँदैछौँ। दाइ, उता त आज अलिक भिड होला नि? हजुर।
माइती घरमा।
माइती घरतिर।
भिडै होला।
सो we already here हाम्रो क्याबमा, अनि अब चाहिँ जान्छौँ भन्दा दिनभरि I think हामी उतै नै हुन्छ। सकेसम्म हाम्रो प्रेजेन्सले केही न केही डिफ्रेन्स हुन्छ भने चाहिँ why not, we are more than glad to be there है। भेरी अनफर्चुनेट एकदमै यस्तो खालको नेपालमा एकदमै सके नेपाल त पिसफुल कन्ट्री जस्तो लाग्छ, तर आजकल चाहिँ के भएको यो है, आजकल चाहिँ कस्तो भइरहेछ नि, it's like too much of going on कि त्यो नेपालमा पनि एकदमै धेरै।
So much going on. Like,
Nepal is not safe anymore.
गाडी धेरै बुक भइरहेको है।
सो हाम्रो यहाँ दाइले पनि भन्दै हुनुहुन्छ कि आज चाहिँ माइती घर मण्डलाको रिक्वेस्टहरू धेरै आएको छ भन्दै हुनुहुन्छ पठाउमा अथवा इनड्राइभमा होइन। सो I'm glad धेरैजना हाम्रो महिला दिदीबहिनी अथवा दाजुभाइहरूले पनि त्यता गइराख्नु भएको छ जस्तो लाग्यो होइन। सो अब चाहिँ त्यतै गएर भेट्नुपर्ने हुन्छ। सो तपाईँलाई चाहिँ के लाग्छ दाइ यो विषयमा, यत्रो 3 वर्षको नानीलाई यस्तो भएको छ होइन?
त्यो त अन्याय हो नि, अत्याचारै हो नि त।
त्यही त, मान्छे मान्छे नै रहेन क्या दाइ अहिले अब।
मान्छे कुनै हालतमा सेफ भएन कि, छोरी मान्छेहरूलाई यसरी उ भएर सेफ भएन नि त।
सो तपाईँ चाहिँ
कसको मन रुँदैन कि तपाईँ आफै भन्नु न, जन्मिँदैखेरिको बच्चा त्यसरी मार्नु पाउने भने कसको अधिकार छ र?
त्यही भएन, झन् हामी त कोही पनि होइन, हामीलाई यति नराम्रो लागेछ भने उसको फ्यामिलीलाई झन् कस्तो भयो होला कि।
उसको फ्यामिली मेम्बर्सहरूलाई अहिले कस्तो समयबाट गुज्रिनु परिरहेछ होला कि, I just can't imagine के डली। झन् झन् त्यही भएन, झन् जसको घरमा बच्चा छ होइन, छोरी
सुन्दाखेरि पनि विरक्त लागेर आउने।
मान्छे।
छोरी बच्चाहरू छ, उनीहरूलाई उनीहरूको त मनै कामै होला क्या।
अब हामी त तपाईँको परदेशी हो, हामी त अब गाउँदेखि यहाँ जागिर खानु आएको होइन।
हजुर।
यही स्थिति गर्ने हो भने हाम्रो छोराछोरी कसरी सेफ हुन्छ त भोलि?
त्यही त।
हामीले त छोडेर हिँडेका छौँ।
त्यही त। हजुरको पनि घरमा बालबच्चाहरू हुनुहुन्छ?
मेरो दुईवटा छ नि, एउटा छोरा एउटा छोरी।
है।
अब यही स्थिति हो भने त सेफ भएन, हामी त फर्केर जानुपर्छ बच्चाहरूको सेभ गर्नुको लागि त।
त्यही त।
हामी त कमाउनु परदेशिएको हो।
त्यही त, गाह्रो छ गाइज, सबैलाई गाह्रो छ। अब उहाँको पनि आफ्नो बालबच्चा छ, बालबच्चालाई छोडेर काठमाडौँ जस्तो ठाउँमा आएर केही गर्छु भनेर आउनु भएको छ होइन। अनि यस्तो खालको इन्सिडेन्ट हुँदाखेरिमा त उहाँलाई पनि त एभ्री पल पल आफ्नै घरको सम्झना आयो होला, घरमा के गर्यो, कस्तो गर्यो, बालबच्चा कहाँ छ, कसो छ भनेर त कति टेन्सन होला कि। माइती घरमा भेट्नुपर्छ guys. This is the current situation of Maitighar Mandala. So अब चाहिँ हामी निस्केको गाइज है, यतैबाट निस्केको। जस्ट I'm so glad यति धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ होइन। I have seen होइन, यहाँबाट नै कति धेरै आउनु भएको छ कि। So I hope justice will be served. So alright guys, this is the next day. अनि मलाई त्यो दिनको चाहिँ कस्तो त्यो एनर्जी नै कस्तो लो भयो क्या, अनि त्यही भएर मैले त्यो एकदमै गाह्रो भयो, अनि त्यही भएर मैले त्यो भिडियोहरू पनि एडिट यताउता केही पनि गरेन होइन। अनि घरमा आइपुग्दाखेरिमा त्यस्तै 3 3:30 भइसकेको थियो है। अनि त्यस पछाडि फेरि मेरो साथीको बर्थडे पनि थियो, अनि so we have to go there. अनि मलाई त्यो गर्न पनि मन थिएन होइन। सो आज चाहिँ I think आज पनि माइतीघर मण्डलामा चाहिँ प्रोटेस्ट छ। अनि यहाँ त्यही नै हो, महिलाहरू कहीँ पनि सुरक्षित छैन। अहिले त देशको यस्तो खालको सिनारियो छ कि महिला मात्रै नभएर पुरुष, महिला, बाल बच्चा, बुढो कोही पनि सुरक्षित छैन क्या, कोही पनि सुरक्षित छैन। जुन अहिलेको जुन घटना छ, सिमारामा भएको घटना, बिचरा अब बहिनीको चाहिँ नानीको, ओ my God, म त कस्तो के भन्ने के नभन्ने भयो होइन। अब प्रोटेस्टमा गइयो आइयो होइन, त्यो प्रोटेस्टमा जाँदाखेरिमा पनि कस्तो सबैको फेसमा कस्तो डिसपोइन्टमेन्ट हुन त सबै प्रोटेस्टहरू डिसपोइन्टमेन्टबाट नै सुरु हुन्छ होइन। बट I can C त्यो निराशपन्ता हुन्छ नि मान्छेहरूको फेसमा, I can see that के। अनि बिचरा मेरो साथी त रोयो पनि के, त्यहाँ डल्स त रोयो, मेरो साथी छ होइन, अनि सी क्राइड त्यहाँको त्यो माहौल देखेर होइन। अनि अहिले चाहिँ अब आन्दोलन गरे पनि यस्तै रहेछ, नगरे पनि यस्तै रहेछ। एक दुई दिन क्यान्डल बाल्छ, एक दुई दिन यही कुरालाई लिएर भाइरल हुन्छ, यही कुरालाई लिएर सोसियल मिडियामा आवाज उठाउँछ, अनि अर्को दिनमा शान्त हुन्छ, त्यस्तै भइसक्यो कि। अनि अब हत्यारालाई पनि पक्राउ गरिसकेको छ भन्नुभएको छ होइन। अनि हत्यारा छ के अरे 16 वर्षको बच्चा होइन, अब ऊ पनि बच्चा नै हो, 16 वर्षको। 16 वर्षको उमेरमा नै यतिको ठुलो अपराध, यस्तो जघन्य अपराध गर्न नहिचकिचाउने यस्तो खालको माइन्डसेट कहाँबाट आयो होला कि? म त छक्कै पर्छु, छक्कै पर्छु होइन। अनि म चाहिँ के भन्छु भने, अब लले के भन्छ भने माइनरलाई फाँसी दिन सजाय छैन अथवा छैन हाम्रो नेपालको कानुनमा भनेर भन्नुहुन्छ भने, जब त्यो माइनरले आफूभन्दा ती 3 वर्षको बच्चा भनेपछि आफै बुझ्नु न, ऊ त 16 वर्षको केही न केही बुझ्थ्यो होला, दिमाग छ नि त, होइन? 16 वर्षको उमेर, के अरे, 3 वर्षको बच्चालाई पनि छोडेन भने, उसले त्यो उसको एज हेरेन भने, अहिले आएर सजाय दिने बेलामा हामीले उसको एज किन हेर्ने क्या? उसलाई पनि फाँसीको सजाय दिनै पर्छ। I mean, एउटा न एउटा एकदम कडा सजाय नभएसम्म यस्तो खालको घटना रिपिट भइ नै राख्छ क्या, भइ नै राख्छ है। त्यही भएर एकदमै कडाभन्दा कडा सजाय दिनु पर्यो। अब अहिले सजाय नै छैन क्या। यत्रो जघन्य अपराध गर्छ, धेरै भए धेरै 2-3 वर्ष जेलमा गएर थन्किन्छ, अनि त्यसपछि आउँछ। अनि उसलाई त त्यो हुन्छ नि, केही त्यो रिग्रेट, रिमोर्स भन्ने केही नै हुँदैन क्या, के पनि हुँदैन क्या त्यो मान्छेको उसमा। जान्छ, हामीले यत्रो कर उठाएको, हाम्रो जुन तपाईँहरूले मरिमरि काम गर्नुभएको छ नि, त्यहाँबाट त ट्याक्स डिडक्ट गर्छ नि त, होइन? कर उठाउँछ नि त सरकारले, त्यही करबाट उनीहरूलाई भात खुवाउँछ क्या उसमा, जेलखानामा, होइन? अनि अब त्यो करबाट खान्छ, बस्छ, सुत्छ, त्यहाँ पनि आफ्नै किसिमको इन्भाइरोमेन्ट हुन्छ जेलभित्र पनि, होइन? अझ त्यो माथि भएन र सिप पनि सिक्छ, होइन? त्यहाँ त काम गरेर पनि खाना, के अरे, पैसा कमाउन पाइन्छ, होइन? अनि के छ के उनीहरूलाई अलिकति पनि दिमागमा त्यो, उनीहरूलाई अलिकति गिल्ट नै हुँदैन क्या, गिल्ट नै हुँदैन क्या। बुझ्नु भएको छ नि मैले के भन्न खोजिरहेको छु, होइन? अनि यसको लागि चाहिँ फाँसीको सजाय हुनै पर्छ, हुनै पर्छ, होइन? त्यो नभएसम्म नेपालमा हुन्छ नि, अहिले त यति छ्यापछ्याप्ती आए दिनै के, दिनकै पछि एउटा न एउटा यस्तो खालको घटनाहरू त सुनि नै राख्छ बिचरा। अब त्यो फोटोहरू पुरै भाइरल छ, होइन? पुरै भाइरल छ क्या फोटोहरू, बुझ्नु भएको छ नि, पुरै भाइरल छ है। त्यो फोटो पनि हेर्न सक्दिनँ क्या। अब एज अ नर्मल मान्छे म उसको कोही पनि होइन, होइन? मलाई यति दुःख लागिरहेछ, मलाई यति गाह्रो भइरहेछ, म यति पीडामा छु त्यो चिजले गर्दाखेरिमा, होइन? भनेपछि उसको फ्यामिलीलाई, उसको आमा बाबालाई, उसको हजुरबा हजुरमालाई कस्तो भयो होला क्या, कस्तो भयो होला क्या उनीहरूलाई चाहिँ, उनीहरू कुन सिचुएसनबाट अहिले गुज्रिरहेछ भनेर चाहिँ we can not even imagine, होइन? हामीलाई यस्तो रिस उठिरहेछ, हामीलाई यस्तो गाह्रो भइरहेछ भने, होइन? My God, त्यो एउटा न एउटा एकदमै प्रोपर ल चाहिँ हुनुपर्छ, स्ट्रिक्ट ल चाहिँ हुनै पर्छ। नभएसम्म यस्तो खालको घटना घटि नै राख्छ। Thank God मसँग छोरी छैन है, मेरो दुइटा छोरा छ। Thank God मसँग छोरी छैन क्या। यस्तो खालको सिचुएसनमा मैले कसरी हुर्काउने क्या छोरी, होइन? अनि अर्को कुरा चाहिँ, अब हामी त्यहाँ गयौँ प्रोटेस्टमा, तर हामी गएको टाइममा चाहिँ मोस्टली चाहिँ पार्टिसिपेट भनेको चाहिँ महिलाहरू नै हुनुहुन्थ्यो क्या, मामुहरूको, छोरीको मामुहरू नै हुनुहुन्थ्यो अथवा छोराको मामुहरू हुनुहुन्थ्यो क्या। अनि यो प्रोटेस्ट भनेको छोरीको मामु, छोराको मामुको मात्रै होइन क्या, छोरीको बाबा, छोराको बाबा, होइन, छोराको दाजुभाइ, छोरीको दाजुभाइ हुन्छ नि, बहिनीको दाजुभाइहरू सबैको हो क्या यो प्रोटेस्ट भनेको। जति महिलाको पार्टिसिपेसन त्यो प्रोटेस्टमा थियो, त्यति नै पुरुषहरूको पनि पार्टिसिपेट भएको भए अझै राम्रो हुन्थ्यो, होइन? तर जतिजनाले पनि गएर सपोर्ट गर्नुभयो, आफ्नो पार्टिसिपेसन देखाउनु भयो, होइन, उहाँहरूलाई चाहिँ ह्याट्स अफ छ। Thank you so much each and everyone, जो जो पनि माइती घर मण्डलामा पुग्नुभयो, आफ्नो तर्फबाट सपोर्ट देखाउनु भयो, आफ्नो तर्फबाट अलिकति भने पनि आवाज उठाउनु भयो। Thank you each and everyone. So यहाँ अब हामीले स्कुलमा चाहिँ ब्याड टच, गुड टच मात्रै पढाउने होइन क्या। मैले अघि आज बिहान लाइभमा जाँदाखेरिमा पनि त्यही नै भनेको, every touch is bad touch, जुन चाहिँ तिम्रो कन्सेन्ट बिना गरिन्छ। यहाँ टच गरे पनि that is a bad touch, त्यो भनेर सिकाउनु पऱ्यो क्या अब चाहिँ, होइन? यहाँ छोयो भने गुड टच, यहाँ छोयो भने ब्याड टच, यहाँ छोयो भने गुड टच, यहाँ छोयो भने ब्याड टच, त्यो हुँदैन क्या। तिम्रो शरीरमा तिम्रो मात्रै हक हुन्छ, तिम्रो शरीरमा टाउकोमै छोए पनि त्यो ब्याड टचै हो भनेर सिकाउनु पऱ्यो क्या अब चाहिँ, बुझ्यो नि? तिम्रो कन्सेन्ट बिना तिमीलाई कसैले काहीँ पनि छोइरहेछ भने त्यो ब्याड टचै हो। दुवैजना छोरा छोरी सबैलाई यही कुरा सिकाउनु पर्छ। यो जसलाई पनि हुनसक्छ, छोरीलाई मात्रै होइन, छोरालाई पनि हुनसक्छ। सो यो चाहिँ अब स्कुलमा पनि प्रोपर तरिकाले यसको पनि एउटा छुट्टै हुनुपर्छ जस्तो लाग्छ। हुन त हाम्रो स्कुलमा अब यस्तोहरू सिकाइ नै रहेको हुन्छ, तर I don't know Nepal कहाँ गएर ल्याक भइरहेछ, होइन? यस्तो खालको दरिद्रता त, ओ my God, त्यो मान्छे भन्न पनि लाज लाग्नु, होइन? त्यो मान्छे होइन, दानव, दानवको पनि आफ्नै एउटा उस हुन्छ, होइन? यो त दानवताभन्दा पनि माथिको क्रूर हो, होइन? हामीले एज हेरेर मात्रै कम सजाय दिनुपर्छ भन्नेतिर लाग्नु नै हुँदैन क्या।
जसले पनि यस्तो खालको जघन्य अपराध गर्न हिचकिचाउँदैन नि, हामीले पनि उनीहरूलाई दण्ड दिन हिचकिचाउनु हुँदैन र सरकारले पनि त्यही अनुसारले गर्नु पर्यो क्या। अनि अर्को कुरा भनेको बच्चा हराइरहेछ, 24 घन्टासम्म पनि बच्चालाई खोजी कार्य भएको छैन भनेपछि त काहीँ न कतै गएर ल्याकिङ त देखिन्छ नि त, होइन? प्रशासनमा पनि त ल्याकिङ देखिन्छ। सो यस्तो गर्नु भएन नि त। सानो बच्चा छ यार, 3 वर्षको बच्चालाई 24 घन्टासम्म वेट गर्नुपर्छ र खोज्नलाई, होइन र? जे पनि हुनसक्छ। यदि 24 घन्टाभन्दा अगाडि नै खोजी कार्य सुरु भएको भए त केही न केही त हुन्थ्यो होला नि, केही न केही त हुन्थ्यो भनेर आश त हुन्थ्यो नि त। सो यो बारेमा विषयमा जति बोल्यो त्यति गाह्रो हुन्छ, होइन? जसले पनि आफ्नो तर्फबाट आवाज उठाउन सक्नुहुन्छ, उठाउनुहोस्, होइन? इन्फ्लुएन्सर हुनै पर्दैन, सेलिब्रिटी हुनै पर्दैन। तपाईँहरू पनि कमन मान्छे पनि, कमन मान्छेमा पनि उत्तिकै पावर हुन्छ। तपाईँको भिडियोमा 20जनाले पनि हेरिरहेछ अथवा 100जनाले पनि हेरिरहेछ भने तपाईँको भिडियो रिचमा गइरहेछ, 100जनाले हेरिरहेछ अथवा 20जनाले भने पनि यो विषयको बारेमा बुझिरहेछ भन्ने कुरा हुन्छ। सो आवाज उठाउनु होला है। खै के, मलाई त एकदमै त्यो भित्रदेखिबाट एकदमै त्यो हुन्छ नि, यो सिचुएसनले गर्दा विरक्त लागेर आइरहेछ कि मलाई त एकदमै, मलाई मात्रै होइन, I think सबैलाई नै त्यस्तै भइरहेछ। फ्रस्ट्रेसन लेभल हुन्छ नि एउटा एकदमै के। सो I don't know, मलाई त्यो राम्रोसँग त्यसरी भन्न पनि आउँदैन, आफ्नो कुराहरू व्यक्त गर्न आउँदैन, तर मैले जति पनि कुराहरू व्यक्त गरेँ, I hope तपाईँहरूले बुझ्नुभयो होला मैले के भन्न खोजेँ भनेर, होइन? सो सबैको कन्सर्न त्यही नै हो, हत्यारालाई फाँसीको सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनु पर्यो।